नमस्कार, साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकबिन, यति बेला देशको राष्ट्रिय राजनीति तरङ्गित छ, संसदीय गतिविधि तरङ्गित छ। नयाँ सरकारले गरेका काम कारबाहीहरू कतिपय प्रशंसामा आइरहेका छन्, कतिपयमा तीव्र आलोचना भइरहेको अवस्था छ। यी सबैका बीच देशको समग्र राजनीति, मूलनीति, कूटनीतिको विषयमा महत्त्वपूर्ण संवाद गर्नको लागि आजको साझा समयमा मसँग नेपाली कांग्रेसका युवा नेता राजीव लामिछाने हुनुहुन्छ। लामिछाने सर नमस्कार, स्वागत छ।
धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? तपाईँको पार्टी त एकदम बिरामी छ,
पार्टी पनि आराम हुँदैछ, समय लाग्छ आराम हुनलाई,
नेपाली कांग्रेस मिल्नै सकेन।
मिलिरहेको छ। तपाईँहरूले बाहिर देख्दा त्यस्तो देखिए तापनि आन्तरिक गृह कार्य सहकार्य भइ नै रहेको छ।
सहकार्य कसरी भइरहेको छ? तपाईँको पार्टीको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भन्नुभएको छ नि, कैयौँ दिन भयो सभापतिजीसँग भेट्न भएको भनेर।
अहिले सबै खालका कुराहरू सबै सभापतिले मात्रै भन्दा पनि एउटा समूहगत हिसाब किताबले अरूले पनि कुराकानी गरिरहनु भएको छ। अब त्यो मिल्नुपर्छ भन्ने भावना सबैतिर छ र उहाँ पनि मिल्नुपर्छ भन्ने हिसाब किताबले त्यो कुरा राख्नुभएको हो।
होइन, अचम्म लाग्छ क्या सर, यसो हेर्दाखेरि मैले कांग्रेसको यो आन्तरिक विवादको निरन्तर फिल्डमै गएर चाहिँ रिपोर्टिङ गरेँ, तर यसो हेर्दाखेरि बडा दुःख लाग्दो कुरा के भने नि, देशमा यत्रो जेनजी आन्दोलन भयो, चुनाव भयो, नयाँ सरकार गठन भयो, संसद सुरु भयो, देशको राजनीति नै फेरियो, देशको कार्यपालिकाको नेतृत्वकर्ता नै फेरि, तर तपाईँहरू अझै त्यही हुनुहुन्छ कि आन्तरिक कलह, आन्तरिक कलह।
मलाई बोलाएनन् कसैले भनेको अर्थ मिल्नुपर्छ भन्ने हो। हजुर,
नेपाली कांग्रेसको विडम्बना हेर्नुहोस् त।
होइन, त्यो हामी फेरिएका कारणले कलह भएको। हामी त्यहाँ जहाँ थियौँ त्यहीँ रहन्थ्यौँ भने कलह हुँदैन थियो। हामी निश्चित रूपमा फेरियौँ, फेरिएका कारणले कतिपय दाईहरूलाई कतिपय दिदीहरूलाई अप्ठ्यारो महसुस भयो होला, त्यो कारणले कलह भएको।
नेपाली कांग्रेस,
अनि कांग्रेसै फेरिएका कारणले
नेपालको लोकतान्त्रिक आन्दोलनमा सबैभन्दा पुरानो दल नेपाली कांग्रेस 2.0 भएर जनतालाई चाहिँ के प्राप्ति भयो त अहिलेसम्म तपाईँहरूको आन्तरिक कलह देख्ने बाहेक?
जनतालाई प्राप्ति कांग्रेस बदलिनुपर्छ, हामी सोचिनुपर्छ। इतिहासमा हामीले गरेका भुल कुकृतिहरू भए हामी जनतासित माफी मागेर अगाडि बढ्नुपर्छ भनेका कारणले नयाँ आउने दललाई पनि त होइन रहेछ है, अझै सोचिनुपर्छ भन्ने कुरा त म्यासेज होला नि त। हामी यथास्थितिमा बसिरहनुपर्छ भनेको भएदेखि विशेष महाधिवेशन पनि हुँदैन थियो, त्यो खालको आह्वान पनि हुँदैन थियो भने अहिले सभापतिलाई विशेष महाधिवेशनबाट विश्वास मानेर अगाडि हिँड्ने वातावरण पनि बन्दैन थियो, शेरबहादुर देउवाकै नेतृत्वमा रहिरहेको थियो। त्यो भएर हामी सचिएको कारणले अरू पनि सचिएका छन्, जनताले महसुस गरेका छन्।
पार्टीको फगत नेतृत्वलाई एकातिर राख्ने हो भने त्यो पनि केन्द्रीय नेतृत्व, विशेष महाधिवेशनले बनाएको नेतृत्व जरासम्म परिवर्तन ल्याएको छैन। तपाईँहरू जरासम्म परिवर्तन हुनुभएको छैन, केवल टाउको मात्रै परिवर्तन भएको अवस्था हो। कि यो परिवर्तनले के अर्थ ल्यायो त नि? तपाईँको पार्टी आज एकीकृत छैन, राष्ट्रिय राजनीतिका मुद्दामा तपाईँहरू एकजुट भएर लाग्न सकिरहनु भएको छैन, देशमा यत्रा यत्रा घटनाक्रमहरू भइरहेका छन्, तपाईँहरू अझै पनि कसले नेतृत्व गर्ने भन्ने कुराकै हामथापबाट गुज्रिरहनु भएको छ क्या सर? स्वीकार्नुहोस्, परिवर्तन होइन, आन्तरिक द्वन्द्वमा हुनुहुन्छ।
होइन, यसमा नस्वीकार्नु पर्ने कुरै केही छैन। विशेष महाधिवेशनले मूल नेतृत्व चयन गरेको हो, त्यसमा दुई मत छैन। तलसम्म हामी नेतृत्व बदल्न सकेका छैनौँ। हामी केन्द्रमा केही दुई चारजना 10-8 जना नेतालाई खराब देख्दै गर्दै गर्दा तल्लो तहसम्म खराबीको असर परेको थियो। त्यो सफा गर्ने भनेको कहीँ एउटा टङ्की मात्रै होइन, त्यो पाइप पनि तलै तसम्म सफा गर्नुपर्छ। तर सफाइको सुरुवात कहाँबाट गर्ने भन्दा माथिबाटै हुन्छ। त्यही अनुसार महाधिवेशनले तल्लो तहसम्म सफा गर्छ र त्यो सन्देश प्रवाह गर्छ।
कहिले हुन्छ तपाईँको पार्टीको महाधिवेशन?
महाधिवेशन साउन भदौबाट स्टार्ट हुन्छ।
15औं महाधिवेशन साउन कि भदौ?
साउन भदौ अब त कहिलेकाहीँ काम गर्ने क्रममा
यकिनै छैन। कारण के भन्दा तपाईँको पार्टीभित्र अझै पनि महाधिवेशन कहिले जाने, महाधिवेशनले एकता ल्याउँछ कि आधिकारिक रूपमा विभाजन ल्याउँछ भन्ने कुराको एउटा निचोडै छैन।
कांग्रेस विभाजन हुँदैन। कांग्रेस विभाजन हुनुपर्ने कारण पनि केही छैनन्। अब कांग्रेस विभाजन हुने जस्तो लक्षण तपाईँहरूले कसरी देख्नुभएको त तपाईँहरूले प्रश्न सोध्नुहुन्छ, सोध्न सक्नुहुन्छ।
हुन त एउटै छाता मुनि हुनुहुन्छ, एउटै रुखको छारी मुनि हुनुहुन्छ, तर विडम्बना एउटा पूर्व फर्किएको छ, अर्को पश्चिम फर्किएको छ, टाँसिएर त बस्नु भएको छ। त्यसको उपलब्धि के होला र सर राष्ट्रिय राजनीतिमा?
होइन, अलिअलि यो तपाईँको यो लोकतान्त्रिक चरित्र, यो कांग्रेस किन भए मलाई कसैले तपाईँले सोध्नुहुन्छ भने, कांग्रेस तपाईँले किन हुनुभयो सोध्नुहुन्छ भने मैले कांग्रेसभित्र बसेर मेरो नेतृत्वको विरोध गर्न पाउँछु मैले।
किन हुनुभयो तपाईँ कांग्रेस?
तर अन्य पार्टीहरूलाई तपाईँले देख्नु भएको छ आफूभित्र बसेर आफ्नो नेतृत्वको विरोध गरेको? विरोध भन्नाले आँखा चिम्लेर विरोध गर्नुपर्छ, यो मैले भनेको होइन, तर गलत भन्न नसक्ने।
आज नेपाली कांग्रेस जस्तो पुरानो पार्टी, परिवर्तनको संवाहक बनेको पार्टीको भूमिका त्यही नेतृत्वलाई प्रश्न उठाएर आन्तरिक रूपमा कलह गरिने नै सीमित हो।
अहिले गगन थापाको मैले विरोध गरेँ भने गगन थापाले गलत गर्नुभयो मैले भने मलाई कारबाही हुँदैन भन्नु हो, निश्चित रूपमा प्रतिपक्षी भूमिका निर्वाह गरिरहेकै छ।
तपाईँहरूको आज देशमा स्ट्यान्ड के लिनुपर्ने हो तपाईँहरूले? आज नेपाली कांग्रेस यो देशको आज प्रमुख प्रतिपक्षी दल हो, सङ्घीय प्रणालीमा हेर्ने हो भने तपाईँहरूको स्ट्यान्ड आज के हुनुपर्ने हो? के छ अहिले तपाईँहरूको?
अनि कांग्रेसले प्रतिपक्षको भूमिका अब आँखा चिम्लेर विरोध गरेर, संसद अवरुद्ध गरेर, संसदमा अरूलाई बोल्नै नदिएर, सरकारका कार्यक्रमहरू गर्नै नदिएर प्रतिपक्ष बन्दैन। संसद पार्लियामेन्टको महत्त्व कांग्रेसले बुझेको छ, जसले जुन चिजको महत्त्व बढी बुझेको छ त्यसलाई जोगाउन चाहन्छ। त्यही भएर अस्तिको सहमति पनि कांग्रेसले संसदको गरिमा बढाउनको निमित्तै
होइन, त्यो त संसदीय गतिविधितिर म एकछिनमा आउँछु। तपाईँहरूले राष्ट्रिय राजनीतिमा खेल्नुपर्ने ठुला भूमिका छन् क्या सर, तर तपाईँहरू आज पनि गुटका नाममा विभाजित हुनुहुन्छ, अझै पनि एकीकृत हुन सकिरहनु भएको छैन। देशमा यति ठुलो आन्दोलन भयो, यो तहसम्मको परिवर्तन आयो, तपाईँहरूका पार्टीका नेताहरू चुनावबाट बढाइनुपर्ने अवस्था आयो। विगतमा सहज किल्ला भनिएका कांग्रेसका किल्लाहरू आज नमजाले भत्किएका छन्। अब त एक भएर सङ्कल्प गरेर सुध्रिएर अगाडि बढ्नुपर्ने हो नि त।
यो नेता एकताले मात्रै सबै कुरा हुँदैन। जनतामा कांग्रेस किन स्थापना भयो र अहिले कांग्रेसको भूमिका के हो भन्ने कुराको सन्देश प्रवाह गर्न सकेनौँ भने नेताहरू अँगालो हालेर हिँडे पनि त्यसको असर जनतामा पर्दो रहेनछ। र जनताले महसुस गर्ने गरी कांग्रेस पनि यो मुलुकमा छ, हामी कांग्रेसको उपयुक्त विकल्प बनाउन चाहन्छौँ हामीले भनेर नागरिकले महसुस गरे भने नेताहरू नमिलेर सुख छैन, मिल्छन् नै। र नेताहरू बिचको आन्तरिक द्वन्द्वहरूले नै सबै कुरा प्रभावित भयो भन्ने कुरा पनि सत्य होइन। त्यो जनतालाई ठुलो असर गरेको हुँदैन नेताहरूको द्वन्द्वले। पार्टीको आन्तरिक गतिविधिमा खेचतानी आएको कारणले आन्तरिक नेता को हुने कसो हुने भन्ने कुरा चाहिँ भएको हुनसक्छ, तर तल्लो तहमा जनतालाई त्यसको कुनै असर गरेको हुन्न।
गरेको छैन।
कांग्रेसले लिने नीति, कांग्रेसले तय गर्ने बाटोका कारणले जनतालाई असर गर्ने हो। त्यो नीति र बाटोमा हामी विचलित छैनौँ, रहने पनि छैनौँ।
अब अहिले ठ्याक्कै कुरा गर्दाखेरि जो असन्तुष्ट पक्ष छ, इतर पक्ष छ, उसलाई चाहिँ कसरी समायोजन गर्ने भन्ने कुरो छ। के सोचिरहनु भएको छ कांग्रेसले, के सोचिरहेको छ संस्थापन पक्षले असन्तुष्ट पक्ष इतर पक्षलाई भित्र्याउनको लागि, अब समायोजन गरेर सँगै अगाडि बढाउनको लागि कसरी सोच बनाइरहनु भएको छ?
होइन, यो हामीले तयारी गर्छौँ, पढ्छौँ, मेहनत गर्छौँ रातभरि, त्यसको नतिजा हामी परीक्षालाई पर्खेका हुन्छौँ। निश्चित रूपमा डेमोक्रेट पार्टीको परीक्षा भनेको महाधिवेशन हो। महाधिवेशनमा आफ्ना आफ्ना तरिकाले तयारी गरेका मान्छेहरूले परीक्षा दिन पाइन्छ त्यहाँ गएर, होइन?
महाधिवेशनमा त सर तपाईँहरूले इतर पक्ष, महाधिवेशनमा त तपाईँहरूले इतर पक्ष अर्थात् महाधिवेशनमा तपाईँहरू जाँदाखेरि इतर पक्षलाई सहमतिमा नलाइकन त उहाँहरू महाधिवेशनमा सहभागी चाहिँ हुनुहुन्न,
परीक्षा दिन पाइन्छ। कसैलाई महाधिवेशन रोक्ने कुरा छ यहाँ? छैन नि, भएको छैन नि। होइन, सहभागी नहुनु मैले त्यसरी तपाईँले भने जसरी ठ्याक्कै म मान्दिनँ, किनभने यसमा प्रयास कांग्रेसको आज गगन थापाको दायित्व, हिजो सँगै हिँडेका साथीहरूलाई महाधिवेशनसम्म यात्रा गराउने दायित्व हो नै, त्यसका लागि उहाँ लाग्नुभएको छ।
मान्नुहुन्छ यो कुरा?
सकेसम्म कांग्रेसहरू सबै नेताहरू एकै ठाउँमा बस्नुपर्छ, तर कोही मूल एउटा नेतै नस्वीकार्ने, कसैको अनुहारै मन नपराउने, कसैको त्यो हिँडेकै मन नपराउने, बोलेकै मन नपराउने गतिविधिलाई त कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँलाई भन्नुहोस् त, के सम्भव छ?
अहिलेको अवस्थामा यदि तपाईँहरू चाहिँ सहज रूपमा एकीकृत रूपमा महाधिवेशनमा जाने हो भने त सुरुमा त संवादमा ल्याउनु पर्यो, सहमतिमा ल्याउनु पर्यो। ल भन्नुहोस् न त, नेपाली कांग्रेसको लोकतान्त्रिक आन्दोलनमा यतिका समय भूमिका खेलेको पूर्णबहादुर खड्का अब तपाईँहरूसँग चाहिँ मिलेर अगाडि बढ्ने हो भने पार्टीमा सक्रिय भएर एकीकृत भएर लाग्दा उहाँको पार्टीमा हैसियत के हुन्छ ल भन्नुहोस् त?
हैसियत उहाँ पार्टी सभापति लड्न सक्नुहुन्छ, गगन थापासित लड्न नहुने केही देख्नु भएको छ तपाईँले? उहाँले आफ्नो समूह, आफूलाई नेता मान्ने मान्छेहरू सबैलाई सक्रिय सहभागी बनाएर गगन थापासँगै चुनाव लड्नलाई आपत्ति के हो?
होइन होइन, उहाँ चुनावमा त 15औं महाधिवेशनमा त मिलेर गएपछि उहाँ चाहे उम्मेदवार बन्नुहुन्छ चाहे मिल्नुहुन्न, त्यो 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 तपसिलको कुरा रह्यो।
अनि मिल्नु भनेको अर्थ के होला भन्नु मलाई? अनि मिल्नु भने अर्थ के हो मलाई भन्नु?
तर मिलेर आउँदाखेरि क्या अहिलेको अवस्थामा जुन अहिलेको कार्य समिति छ नि, अहिलेको कार्य समितिमा विशेष महाधिवेशनले बनाइसकेको कार्य समितिमा नि एउटा हिसाबले सहमति गरेर कसलाई के दिन तयार छु भन्नुभएको छ नि त सभापति गगन थापाले, पूर्णबहादुर खड्काको हैसियत के हुन्छ त ल भन्नुहोस् न त।
आफ्नो समूहबाट चुनाव लड्न सक्नुहुन्छ उहाँ। नेताको हैसियत नेतै हुन्छ, नेतालाई हेर्ने जनताले हेर्ने दृष्टिकोण हुन्छ, उहाँलाई प्रति गर्ने श्रद्धा हुन्छ, हुन्न नि?
अनि पार्टीमा त तपाईँले एउटा सम्मानित ठाउँ त दिनु पर्यो नि त उहाँलाई, पार्टीमा त उहाँहरूलाई तपाईँहरूले सम्मानित ठाउँ दिनु पर्यो नि त,
पहिलो कुरा त्यही नै हो। हेर्नुहोस्, आज गणेशमानलाई किन सम्झिरहेका छन् मान्छेहरूले? के थियो गणेशमानको पद के थियो?
उहाँको योगदानको कारणले, उहाँको त्यागको कारण, योगदानको कारण, त्यागको कारण, योगदानको कारण, त्याग सबभन्दा मेन कुरो त्याग।
तपाईँले पद के थियो भने खोज्नुहुन्न नि, होइन? हो, महत्त्वपूर्ण रहेछ, त्याग महत्त्वपूर्ण रहेछ नि त। अनि पूर्णबहादुरले त्याग गर्न नहुने, कांग्रेस बचाउनु पर्छ, कांग्रेसलाई बलियो बनाउनु पर्छ भने केही श्रद्धेय नेताहरूले त्याग गर्न नहुने।
अनि त्यो गणेशमानको त्यो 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 अनि त्यो त्यो
गणेशमानको फोटो राखेर माल्यार्पण गर्दै गर्दा, बीपीको फोटो राखेर माल्यार्पण गर्दै गर्दा त्यो बीपीलाई, त्यो गणेशमानलाई एकछिन पनि सम्झन नहुने, मनन गर्न नहुने। गणेशमान किन गणेशमान भए? अनि आजको नेताहरू गणेशमान हुन नहुने, त्यो बाटो प्रयोग गर्न नहुने।
पूर्णबहादुर गणेशमान बन्नुपर्छ भने गगन थापा गणेशमान बन्नुहुन्न?
उहाँ पनि निश्चित रूपमा बन्नुपर्छ। उहाँ पनि सर्वोपरि अचुक यो काङ्ग्रेसको अचुक औषधि, अचुक बुटी कोही पनि हुँदैन।
किन नबन्या त? किन नबन्या त अहिलेसम्म?
गगन थापा मात्रै होइन, विश्वप्रकाश पनि, प्रदीप पौडेल पनि।
हेर्नुहोस्, आजको दिनमा यो पार्टीलाई बलियो बनाउनको लागि गगन थापाको जति बलियो भूमिका छ, अहिले असन्तुष्ट रहेको पक्षका नेताहरू, चाहे त्यो तल्लो तहको कार्यकर्ता होस्, चाहे चाहिँ माथिल्लो पदाधिकारी तहमा बसेर काम गरेको नेता होस्, सबैको भूमिका छ। उहाँहरू सबैलाई बाइकट गरेर आफूहरू मात्रै सर्वेसर्वा भएपछि त कसरी स्वीकार्छन् त नि?
यसलाई बाइकट कसरी बाइकट देख्नु भयो तपाईँले? कसरी बाइकट भयो होला भन्नु मलाई?
तपाईँको पार्टी आज एक छ त सर।
एउटा विधिमा एउटा पद्धतिमा त आउनु पर्यो नि, परेन? विशेष महाधिवेशनले उहाँहरूले स्वीकार्दै नस्वीकार्ने हो भने उहाँहरूले किन सभापतिको हातको टिकट लिएर जानुभयो चुनाव लड्न? यो पटक हामी चुनाव लड्दैनौँ भनेको भएदेखि वातावरण अर्कै हुन्थ्यो होला। सभापति गगन कुमार थापाले भनेर लेखेको त टिकट लिएर त गएर चुनाव त लड्नु भएकै हो नि त। परिस्थितिले पराजय विजय भन्ने कुरा त स्वाभाविक थियो।
तर जिताउन सक्नु भएन, गगन थापा आफै हार्नु पर्यो। के भयो त नि? कांग्रेस 2.0 भएर चुनावमा लज्जास्पद हार बेहोर्नु पर्यो।
अनि अब निर्वाचन
88 सिट थियो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि, पार्टीको नेतृत्व हुँदा। अहिले हेर्नु त हालत, कति सिटमा झर्नुभयो तपाईँहरू?
त्योभन्दा इतिहासमा कांग्रेस दुई तिहाई पनि थियो। चुनाव भनेको पराजय जय विजय भइ नै रहन्छ। मेन कुरो जनताप्रति हामी कति उत्तरदायी भयौँ, जनताका सवाल जवाफमा कति क्रियाशील भयौँ भन्ने कुरा रहन्छ। समय परिवर्तनशील छ, समयसँगै भोलि कङ्ग्रेसले जित्ने दिन पनि आउँछ, कङ्ग्रेसै ठिक रहेछ भने जनताले भन्ने दिन पनि आउँछ। त्यो खालको सङ्केत मैले देखिसकेको छु। फेरि जित्छौँ हामीले। अहिले पराजय भइसकेपछि बर्बाद चुनाव हो नि, चुनावमा सधैँ एउटै पार्टीले जित्नुपर्छ जरुरी छैन। नयाँ पार्टीहरूले पनि स्पेस पाएका कारणले, जनतालाई नयाँ पार्टीले पताएका कारणले कङ्ग्रेसले पनि त अब सचिनुपर्छ बाबा भन्ने कुरा महसुस त गरौँ त।
ल त्यसो भए ठ्याक्कै ठ्याक्कै एउटा कुरा भन्नुहोस् न त, अहिले चाहिँ गगन थापाले सहमतिमा ल्याउन के प्रस्ताव गर्नुभएको र विमति राखिरहेकाहरूले के प्रस्ताव गरेका कारण यो मिलन बिन्दु सहज नबनेको?
अब यो महाधिवेशनमा आफूलाई हेर्ने हो, हेर्नुहोस् आफूलाई आफू कहाँ छु भनेर तपाईँले त तस्बिर देखाउनु भयो भने ग्रुप तस्बिर पहिले आफ्नै फोटो हेर्नुहुन्छ नि, म कहाँ छु भनेर।
हो,
मलाई लाग्छ नेताहरूले यो महाधिवेशन पछिको अवस्था अनुमान लागेका कारणले म कहाँ छु अथवा कहाँ हुनेछु भन्ने कारणको द्वन्द्व हो। अब यहाँ कोही कहाँ हुने र कोही कहाँ हुने भन्दा पनि समग्रमा कङ्ग्रेसै कहाँ हुने आजको चिन्ताको विषय र विशेष गरी हाम्रो पुस्ताले सोच्ने कुरा। हामी अहिले पनि हामीभन्दा धेरै सिनियर पुस्ताको विषयमा यति धेरै चिन्ता गरेका छौँ कि कांग्रेस दुब्लाएर यो साइजमा आउँदै गर्दा पनि भोलि मेरो भविष्य कहाँनिर छ भनेर हाम्रो पुस्ताले नसोचिकन जबरजस्त शिवजीले सत्यदेवी कहाँ जहाँ बोकेर हिँडे जसरी बोकेर हिँड्दै भयो भने जसरी सत्यदेवीको पतन भयो नि, कांग्रेस पनि त्यो पतनको बाटोमा जान्छ।
तपाईँहरू 2.0 त हुनुभएको छ, तर जति अनुभवी नेताहरू छन् नि, जति क्षमतावान नेताहरू छन् नि, जति तपाईँहरूको आन्दोलनको मुद्दालाई बलियोसँग बोक्ने नेताहरू छन् नि, ती आज बाहिर छन् कि त्यो हेर्दाखेरि हाम्रो आँखाले चाहिँ के देख्छ भने, आम नजरले के देख्छ भने कांग्रेस आज धेरै कमजोर भएको छ।
होइन, छोराले नातिले व्यवहार म सम्हाल्छु भा भन भने हजुरबाले सल्लाह नै दिनुहुन्न, सोध्छ, सोध्न जान्न छ, सोध्छ क्या उनले बक्कै निश्चित रूपमा व्यवहार गर्ने बेला।
आफ्ना बाहरू, आफ्ना दाईहरू, आफ्ना दिदीहरू नहुँदाखेरि, उनीहरूको प्रत्यक्ष सहयोग साथ नहुँदाखेरि एउटा छोरा नयाँ पुस्ताको अवस्था के होला?
अनि साथ अब मैले गर्न पाइनँ भने म सहयोगै गर्दिनँ भनौँ भने त के गर्ने?
तपाईँहरूले सम्मान गर्नु पर्यो नि त।
एउटा मिठोभन्दा मिठो भोजन बनाउने मान्छे पनि त बुढेसकाल लाग्दैन, नसक्ने दिन आउँदैनन्।
अभिभावकलाई सम्मान गर्नु भएन भने माया गर्छ अभिभावकले?
तिमी नै सर्वेसर्वा भन्ने त झन् कोल्याप्स हुन्छ के। आज गगन थापालाई सहयोग गर्दै जाँदाखेरि भोलि गगन थापाले अर्को आउने पुस्तालाई असहयोग गर्यो भने पनि हामीले यसरी नै प्रश्न गर्छौँ। यहाँ मूल कुरा गगन थापाको मात्रै भएन, भोलि गगन थापा पनि सर्वेसर्वा, गगन थापा पनि सधैँ नेतृत्वमा रहिरहनुपर्छ भन्ने भने त म खै भन्छु नि त, मैले मेरो पुस्ताले म खै भन्छन् नि त। त्यो बेला यी प्रश्नहरू गगन थापासित नि त हुन्छ नि, जाँदैनन् प्रश्नहरू,
त्यो त अब भविष्यले देखाउनेछ के गर्नुहुन्छ उहाँले।
गर्दैनन् प्रश्न।
उहाँले आफूले भने चाहिँ उहाँले एक दुई कार्यकालमा छोड्नुहुन्छ कि पुरानै प्रवृत्ति देखाउनुहुन्छ, त्यो त परीक्षाको विषय छ, परीक्षाको विषय छ।
अझ बढी चुनौती छ गगन थापालाई, अझ बढी चुनौती हो। तपाईँले भन्नुभयो नि परीक्षालाई त पर्खन पर्यो, पर्खन परेन किन मजाले गर्ने?
तर सर, हामीले विगतलाई सम्मान नगर्ने।
हामीले सम्मान त्यस्तो पुस्ता हो, हामी विगतलाई सम्मान नगर्ने पुस्ता हो। हाम्रा श्रद्धेय नेताहरूलाई हामीले कहिले विरोध गरेका छौँ? तर उहाँहरूलाई स्वीकार्नुपर्छ।
परिवर्तनलाई आत्मसात गर्नुपर्छ।
तर सम्मानजनक अझै पनि भएन हामीलाई अवस्था भन्ने उहाँहरूको गुनासो छ।
हाम्रो यो डिजिटल युगमा आउँदै गर्दा पनि टाइपराइटरका जमानाको कुरा आउन भएन नि त, भयो।
भएन,
तपाईँले देख्नु भएको छैन प्रविधि कति छिटो छिटो परिवर्तन भएको छ, होइन?
एआईमा पुगिसक्यो।
मान्छे परिवर्तन नहुने,
हुने
मान्छे परिवर्तन हुनु पर्दैन।
हुने
एउटै व्यक्तिलाई सधैँ कसैले कहीँ देख्न चाहन्छ लाग्छ तपाईँलाई?
चाहँदैन चाहँदैन चाहँदैन,
चाहँदैन नि। तपाईँले धमाधम महिला आजै पनि भोलि पनि पर्सि पनि महिलाई बोलाएर अन्तर्वार्ता लिनुभयो भने हेर्छन् कसैले?
हेर्दैन।
व्यक्ति विषयवस्तु परिवर्तन गर्नुहुन्छ र पो रोचक हुन्छ। जनतालाई त रोचकता पनि चाहिन्छ, नयाँ टेस्ट पनि चाहिन्छ, नयाँ प्रयोग पनि चाहिन्छ। नयाँलाई किन बटाले आज,
नयाँ चाहिन्छ,
नयाँलाई किन मत दिए आज?
नयाँ जहिले पनि पुरानोभन्दा पृथक हुन्छ भनिन्छ, तर नयाँलाई पुरानोको आशीर्वाद चाहिन्छ, पुरानोको शिक्षा चाहिन्छ, पुरानोको अनुभव चाहिन्छ, ती सबै कुरा सिक्नुपर्छ उसले।
चाहिन्छ। तपाईँले भनेको एकदमै महत्त्वपूर्ण कुरा, पुरानोसँगै नयाँ आडामै बसेर बस्यो भने पनि, खेतमै काम गर्ने बेला पनि पुरानो धान काट्ने मान्छेले नयाँ खेतालोलाई आडा राखेर सिकाएको हुन्छ, यसरी सिक है नानी भनेर। पुरानो चडक्कै छोडेर बिर्सिएर मै नै सर्वेसर्वा हुँ, म एक्लै हिँड्छु भनियो भने त्यो पनि सफल हुन्न।
तपाईँहरूले त खेतबाटै निकालिदिनु भयो, खेतको डिलबाटै फालिदिनु भयो तपाईँहरूले त खेतको डिलबाटै फालिदिनु भयो।
सबै नयाँ मात्रै सबै सर्वा हो, पुरानो सबै खराब हुन्, यो होइन है सत्य।
पुस 27 गते खेतको डिलबाटै फालिदिनु भयो कि तपाईँहरूले?
त्यो परिस्थिति जन्य कुरा हो, त्यो परिस्थितिलाई आत्मसात गर्नुपर्छ। निर्वाचन भइहाल्यो, विशेष महाधिवेशन गर्नुपर्ने बाध्यता बन्यो, विशेष महाधिवेशन सफल पनि भयो, उहाँहरूकै हातमा थियो, असफल बनाउने हात पनि उहाँहरूकै हातमा थियो। उहाँहरू त्यतातिर जानु भएन, के नै पो होला र भनेर बस्नुभयो, के नै पो होला र भन्नेको परिणाम हो नि त यो। केन्द्रीय कमिटीले विशेष महाधिवेशनलाई अनुमोदन गरेर प्रक्रियामा लैदिने, विशेष महाधिवेशनका हस्ताक्षरकर्ताहरूलाई छानबिन गर्छौँ हामी भन्ने समय लिइदिने, निर्वाचन क्षेत्रमा प्रतिनिधि खटाइदिने, हो तिमीले सिग्नेचर गरेको, तिमी हस्ताक्षरकर्ता हौ भन्नको लागि हामी समय चाहिन्छ, यसरी जाउँ है भनेको भएदेखि गगन थापाले मुडे मिचाइ बल मिचाइ गर्न मिल्थ्यो?
मिल्दैन थियो।
मिल्दैन थियो। प्रक्रिया त स्वीकार्नु पर्छ त उहाँले पनि,
अन्तिम समयसम्म प्रयास भएको हो संवादको लागि।
होइन त? ल भन्नु त। त्यो यो परिस्थितिलाई सबैले आत्मसात गर्नु पर्यो, किनभने अहिले कोही पनि नेतासित नजिक भएको या नभएको कङ्ग्रेसहरूले मेरो नेताको स्थान कहाँ आउने भन्दा पनि कङ्ग्रेसको स्थान कहाँ आउने महत्त्वपूर्ण छ,
होइन, मभन्दा अनुभवी पुस्ताले अलिकति बढी सम्मान खोज्यो, अलिकति बढी मलाई स्थान दियोस्, म चाहिँ सहयोग गर्छु भन्छ भने गगन थापा चाहिँ बनौँ न, उनी एउटा चाहिँ एकताको मिलनको सेतु बनाउँ न, के जान्छ सर?
होइन? उहाँले पनि महाधिवेशन फेस गर्नु पऱ्यो परेन? विशेष महाधिवेशनले विशेष तरिकाले विशेष परिस्थितिमा उहाँलाई सभापति बनायो। यसको अर्थ अब अधिवेशन पनि गर्न नपर्ने र जादु छुमन्तरको गरेर उहाँले चुनाव जितिराख्ने त होइन नि। अबको महाधिवेशनले गगन थापा पनि कङ्ग्रेसको लागि उपयुक्त छैनन् अथवा रहेनछन् भन्ने कुराको पुष्टि गर्न त अरू सबैलाई पनि त बाटो छ नि त, छैन र खुला?
छ,
उहाँले पकेटबाट ल्याउने होला र होइन नि त महाधिवेशन प्रतिनिधिहरू।
तर उहाँले त पार्टी आफ्नो पार्टी कब्जा गरिसक्नु भयो नि, सबै क्रियाशील सदस्यता उहाँकै हातमा छ, सदस्यता सबै खारेज गरेर फेरि नयाँ सदस्यता गरिसक्नु भयो।
अब आउने महाधिवेशन कसरी कब्जा भएको छ? खुल्ला आह्वान गरेको हो तो भए, हो तो भए, त्यो त्रास हो।
सबै गगनका मात्रै मान्छे छ भन्ने बुझाइ छ, गगनका मात्रै मान्छे छन् भन्ने बुझाइ छ।
अनि शेरबहादुर दाईलाई पार्टी सभापति बनाउने महाधिवेशन प्रतिनिधिले गगन थापालाई महामन्त्री नबनाएको हो र?
तपाईँले पार्टीका अनि कार्यकर्ताहरूलाई दबाबमा राख्नुहुन्न, म भोलि तिमीलाई टिकट दिन्न, भोलि म तिमीलाई अवसर दिन्न, भोलि म तिमीलाई ठाउँ दिन्न।
कुनै पनि समूहमा
उही त हो नेपालको राजनीति सर, जो आए पनि, जुन जोगी आए पनि कानै चिरेको।
त्यो भएर महाधिवेशन कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि विवेकशील छन्, यहाँ आएर केन्द्रमा आएर विवेक पुर्याउँछन्। अघिल्लो महाधिवेशनले विवेक पुर्याएको देख्नु भएन? विश्वप्रकाश शर्मालाई पनि खोजी खोजी मत हालेर महामन्त्री बनाएको होइनन्। शेरबहादुर समूहमा लडेको अर्को व्यक्तिलाई किन महामन्त्री बनाएनन्?
होइन, तपाईँको महाधिवेशन प्रतिनिधिहरूले विवेक पुर्याएकै कारण विशेष महाधिवेशन भयो, त्यसले नेतृत्व परिवर्तन गर्यो, कङ्ग्रेसलाई चाहिँ बदलीको कङ्ग्रेसले देश बदल्छ भनेर चाहिँ चुनावमा जानुभयो।
रासन छन् हेर्नुहोस्
तर अहिले आएर उपलब्धि त इतिहासले समीक्षा गर्छ नि त, समीक्षा गर्दाखेरि के देखियो भन्दाखेरि तपाईँहरूको उपलब्धि फगत नेतृत्व परिवर्तन, त्यसबाहेक तपाईँ चुनावमा लज्जास्पद शर्मनाक हार बेहोर्नु पर्यो, होइन, पार्टी चाहिँ यस्तो चाहिँ विवादको घेरामा पर्यो।
न अहिले
उपलब्धिका हिसाबले त के देख्नुहुन्छ सर?
तपाईँलाई ल
उपलब्धि, एउटा उपलब्धि भन्नुहोस् न। राष्ट्रिय राजनीतिमा तपाईँहरूले चाहिँ जनताको हक अधिकारको विषयमा, समस्याका विषयमा तपाईँहरूको आवाज बुलन्द भयो।
मैले भनेको कुरा अहिलेको निर्वाचनको आएको परिणाम नै मैले के भन्छु, अहिलेको अवस्थामा निकै राम्रो परिणाम आएको बुझ्छु मैले। 15 लाख काङ्ग्रेसलाई मत आउनु यो परिस्थिति निर्माण भएको रहेछ।
यो कसै पनि व्यक्तिले, कुनै पनि पार्टीका अन्य व्यक्तिहरूले अनुमान नलाएको अवस्था निर्माण भएको रहेछ। त्यो तल्लो तहमा बस्ने मान्छेहरूले शरीर एक ठाउँमा मन अर्को ठाउँमा गरिसकेका रहेछन्। त्यो केलाई हेरेर गरेका हुन् ल भन्नु त त्यति? कङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई किन नपताएका हुन्? एकै दिनको एकै छिनको कुनै घटनाक्रमलाई हेरेर कि अहिलेसम्मको
अहिलेसम्मको हेरेर
हालसम्मको घटनाक्रमलाई हेरेका होइनन् जनताले, एनालाइसिस गरेका होइनन्।
हो,
कुनै एक दिनको कुनै एक क्षणको कुरालाई त होइन,
जेनजी आन्दोलनलाई हेरेर गरे होइन, त्यसको पनि केही अंश त थियो होला मनमा।
होइनन् नि, रहेनछन् नि। अनि आत्तिएका रहेछन्, तर्सिएका रहेछन्, कहाँ कसलाई सुनाउँ त नि हामी, कसलाई भनौँ भएका रहेछन्। जनताले निर्वाचनको एक दिन निर्णय गर्थ्यो, निर्णय गरो।
गरे।
जनताले हाल्ने मतले कङ्ग्रेसलाई मात्रै होइन, एमाले माओवादीलाई पनि। हामी त जनतामाझ अलोकप्रिय भएका रहेछौँ, तर हामी भरममा रहेछौँ भन्ने कुराको महसुस गरायो अहिलेको मौजुदा निर्वाचन र जेनजी आन्दोलनले हामीलाई दिएको गहिरो पाठ त्यही हो। हामीले त्यसलाई अध्ययन गर्दै जनताले चाहे जस्तो कांग्रेस बनाउने अभियानमा मौजुदा नेतृत्व सर्वोपरि छ यो पटकलाई।
तपाईँको पार्टी राजनीतिको विषयमा मेरो अन्तिम एउटा मात्रै प्रश्न छ, यसपछि हामी विषयान्तर हुन्छौँ। मेरो अन्तिम जिज्ञासा या भनौँ या चाहिँ आम सुझाव जुन देखिरहेको छ, गगनले अब चाहिँ सधैँ यो किचलोमा परेर त भएन, कांग्रेस जस्तो नेता, कङ्ग्रेसको पार्टीको नेता अगाडि बढ्नु पर्यो।
भएन भएन, अगाडि त बढ्नु पर्यो त, बढ्नु पर्यो
अब फेरि हामी जसरी उदाहरण दिन्छौँ नि, गिरिजाको उदाहरण दिन्छौँ, बिपीको उदाहरण दिन्छौँ, गणेशमानको उदाहरण दिन्छौँ, सुवर्णको उदाहरण दिन्छौँ, त्यस्तै बन्दा के हुन्छ र गगनले ल आउनुहोस् गर्नुहोस्, ल म पनि छोड्न पऱ्यो, म पनि तयार छु, आउनुहोस् ल गरौँ, 15औँ महाधिवेशनमा जाउँ, म पनि एक हिसाबको चाहिँ त्याग के गर्नुपर्छ म तयार छु र तपाईँहरूलाई के दिनुपर्छ तयार छु भनेर त्यो बन्द कोठामा मात्र होइन सार्वजनिक रूपमै आएर एउटा निर्णयकै प्रक्रियामा अगाडि बढाए त कम्तीमा कांग्रेस जस्तो पार्टी एक कित्तामा उभिन्थ्यो होला नि त।
होइन। अब हाम्रो पार्टी महाधिवेशनको नजिकै गएको कारणले त्यो स्टेसनमा रोक्न मिल्ने ठाउँमा, सुरक्षित अवतरण गर्न मिल्ने ठाउँमा त्यो स्टेसनमा पोइन्टमा गएर रोक्न खोज्दैछ भौँ, बिचमा किन दुर्घटना गराउनु पर्यो कङ्ग्रेसलाई? अधिवेशनको बाटो नै सबैभन्दा महत्त्वपूर्ण लोकतान्त्रिक बाटो हो कि होइन? हामी सबैले गर्वका साथ हामी लोकतान्त्रिक पार्टीका कार्यकर्ता हौँ भन्छौँ नि हामीले।
तपाईँहरूले कुरा गरेको वैधानिक कुराको भयो, तर राजनीतिमा कतिपय राजनीतिक संस्कारका कुराहरू हुन्छन्, राजनीतिक सहमतिका कुराहरू हुन्छन्, आपसी सद्भावका कुराहरू हुन्छन्।
त्यो स्टेसनमा त्यो सद्भाव यस्तो तपाईँले भने मैले बुझेँ, राजनीतिक सहमति, ठुलो छाती, विशाल मन बनाएर आह्वान गर्ने, ल हिँडौँ है एकैछिन, सँगै एकै ठाउँ जाने हो भन्ने कुरा गर्नुपर्छ र गरिरहनु भएको पनि छ। आन्तरिक प्रयास पनि प्रशस्त भएका छन् र यी तपाईँहरूले आएका कुरा मैले खोजी पाइनँ, यो के भएन भनेका कुरा पनि उहाँहरू पनि मिल्न चाहेर भनेका कुरा हुने।
के छ त तपाईँको अब पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, रमेश लेखक लगायतका नेताहरूलाई भन्नु के छ तपाईँको?
उहाँहरू हाम्रा श्रद्धेय नेता हो। इतिहासको कालखण्डमा उहाँहरूले प्रशस्त यो कांग्रेस पार्टी निर्माण गर्नका निमित्त यो कांग्रेस पार्टीमा आफ्नो अहोरात्र आफ्नो जीवन यसमै समर्पण गरेर आउनुभएको हो। तर अब सबै कुरा मैले इतिहासमा दुःख गरेको भनेर सधैँ समातेर बसिएन, पुस्तान्तरण गरिएन, नयाँ पुस्तालाई बुझाइएन भने यो संस्था कोल्याप्स हुन्छ। संस्था मरेपछि यहाँ कोही रुवाबासी गरेर संस्था बच्दैन। यसलाई समयमा हस्तान्तरण गर्न सक्ने, समयमा मर्मत गर्न सक्ने, समयमा यसलाई सुधार गर्न सक्ने हो भने यो पार्टी जीवन्त रहिरहन्छ। त्यसलाई जीवन्त बनाउने दायित्व पनि फेरि पनि उहाँहरूकै हो। जसले जन्मायो नि उसले बुझ्छ के भोकको पीडा। मेरो अनुहार हेरेर आमाले थाहा पाउनुहुन्छ, बाबु तैँले केही खाएको खाएनस्, किनकि आमाले मलाई जन्माउनु भयो, नाभिसित जोडिएको सम्बन्ध चरपो थाहा पाउनुहुन्छ नि त। मेरो निनाउरो अनुहार, मेरो हँसिलो अनुहार, त्यो प्रकाशमान सिंहहरूले, पूर्णबहादुरहरूले, हाम्रा श्रद्धेय नेताहरूले यो अहिलेको काङ्ग्रेसको अनुहार हेरेर यो बिरामी छ, यसको उपचार गर्नु पर्यो, यसलाई कसरी उपचार गर्ने हो भनेर उहाँहरूले हो, उहाँहरूकै सबैभन्दा बढी ठुलो दायित्व छ यो पार्टीलाई जीवन्त राख्नलाई। म नै सर्वेसर्वा हुँ, म बिना यो चल्दैन भनेर सम्भव छैन।
तर अन्तिममा एउटा अलि अभिभावकसँग अलि नयाँ पुस्ताले अलिकति श्रद्धापूर्वक शिर निहुराउँदैमा केही जाँदैन है सर।
होइन, निहुराउनु पर्छ। त्यसमा मैले यो निहुराउनै हुन्न, हामी झुक्नै हुन्न।
त्यो हाम्रो नेपाली संस्कारले भन्छ कि राजनीतिक कुरा त पछाडि छोडिदिनुहोस्।
अब एकदमै अरे धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो कुरो हो। तर एउटा सत्य कुरा के हो भने निदाएको मान्छेलाई बिउजाउन सहिलो हुन्छ, निदाएको बहाना गरेका मान्छेलाई बिउजाउन सहिलो हुन्न भन्ने नेपाली उखान छ नि। झुकेको दर्शन गर्न आएको कुरा त महसुस गर्नु पर्यो क्या। तँलाई ढोक मात्रै गराउँछु, तँलाई झुकाइ मात्रै राख्छु, पहला देख्लास् भनेर नि त भन नि त, होइन त?
अब सर, अब देशमा चाहिँ नयाँ सरकार बनेको पनि लगभग लगभग हनिमुन पिरियडको नजिक नजिक पुगिसकेका छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको करिब करिब 2/3 नजिकको सरकार बनेको हनिमुन पिरियडको नजिकमा छ। कसरी हेर्नु भएको छ कामलाई एउटा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा?
होइन, अब सरकारलाई धेरै प्रश्न नगरौँ भन्ने मेरो मान्यता हो सुरुदेखि नै। किनकि काम गर्नलाई उहाँहरूले भने जस्तो 35 वर्ष भन्ने कुरा गर्नुहुन्छ नि, 35 वर्षसम्म बिगारेको 35 मिनटमा कहाँ सप्रन्छ र भन्नुहुन्छ। ठिकै होला भनेर ल त भनेर नबोलौँ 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 भनेको, तर सुरुवाती त हुन्छ नि नाच्ने मान्छेको, नचाइ हेर्नलाई 15 मिनट 20 मिनट कुर्नु पर्दैन, थाहा हुन्छ, छनक त थाहा हुन्छ नि। तर सरकारलाई मेरो धेरै गुनासो केही पनि छैन। सरकार दुई तिहाईको छ, सरकार बहुमतको छ, यो बहुमतको सदुपयोग गरोस्।
अपेक्षा छ कि नै? अपेक्षा छ कि नै?
कांग्रेसले बिग्रिएको रासपाको विकल्प कांग्रेस बन्ने होइन, कांग्रेस सप्रिएको अझै राम्रो गरेको रासपाको अझै राम्रो गर्नुपर्छ भन्ने विकल्प बनोस्, प्रतिस्पर्धी बनोस्।
भन्ने प्रतिस्पर्धी।
अब कांग्रेस बिग्रिएको रासपाको विकल्प भनौँ भने कांग्रेसलाई पनि धेरै सप्रिनुपर्छ है भन्ने कुराको महसुस नहुन सक्छ। त्यही भएर यो सरकारले राम्रोसँग काम गरोस् ताकि अझै राम्रो काम गर्ने प्रेरणा हामीमा आओस्।
अब यो सरकारले तर सरकारको काम कारबाहीको विषयमा जनमानसमा
तर हामीले कम्प्रोमाइज गर्न नसक्ने कुरा के हो भने, हो मैले यही भन्नु हो, सरकारको काम कारवाही डेमोक्रेसीका मूलभूत मुद्दाहरूमा हामीले कम्प्रोमाइज गर्दैनौँ। मैले सिकेको, मैले जानेको पनि यही हो है।
बालेन सरकारले राम्रो काम गरेको छ कि नै ठ्याक्कै भन्नुहोस्।
मलाई होइन, अब समग्र ठ्याक्कै दूरबिनले हेरेर कहाँ कहाँ बिगाऱ्यो भन्ने कुरा पनि त देखिँदैन होइन।
तपाईँको आफ्नो मूल्याङ्कन।
सबै कुरा सन्तुष्ट छन् भन्ने कुरा पनि देखिन्न। केही कुराहरू राम्रा पनि छन्, राम्रा सुरुवातीहरूलाई हामीले पनि आत्मसात गर्नुपर्छ। पार्टीका कार्यक्रमहरूमा बढी समय दिने, पार्टीका होहल्लाहरूमा बढी जाने, विगतका परम्पराहरूलाई त्याग्दै प्रधानमन्त्री आफ्नो जिम्मेवारीमा रहनुभएको छ, त्यो महत्त्वपूर्ण हो। तर यो भन्दै गर्दा संसदमा जानुभएको छैन, यो चाहिँ खराबी हो।
गम्भीर प्रश्न उठाउने, जुन गम्भीर प्रश्न उठाउने
हुन्न नि। आज बालेन शाहका कारण, बालेन शाह पार्टीका कार्यक्रममा पूर्वदेखि मेचीसम्म अभियानमा हिँडेका कारणले जनताहरूलाई तनाव भएको, ट्राफिक अवरुद्ध भएको त छैन नि।
जानुहुन्न। उहाँ पार्टी कार्यालयमै मुस्किलले दुई पटक जानुभयो।
हौ, यो त राम्रो छ नि त होइन। जसले जसलाई समय बढी दिनु पर्थ्यो, जो जुन केक जो कारणले निर्वाचित भएको हो त्यसमा उहाँले समय दिनुभएको छ। मैले सुनेअनुसार उहाँ प्रधानमन्त्री कार्यालयमा अधिकतम बस्नुहुन्छ अरे, धेरै राम्रो कुरा हो। यो सुनमा सुगन्धै हो, तर सुनमा सुगन्धसँगै उहाँ संसदमा आएर बोलिदिनुपर्छ, संसदमा उठेका सवाल जवाफमा उत्तर दिनुपर्छ, कम्युनिकेट गर्नुपर्छ, सञ्चार चाहिँ गर्नुपर्छ। अनि नेपाली माटोभन्दा ज्यादै फरक हुन खोजियो भने त्यो राम्रो होइन, बुझ्नुभयो नि। तपाईँलाई पनि मैले हिँड्दा के छ हजुर भन्ने परम्पराबाटै आएको मान्छे हुँ। हाम्रो संस्कारभन्दा निकै नयाँ हुन खोजियो भने त्यो दुर्घटनाको सङ्केत हो। त्यो बालेन शाहलाई मैले यसै कार्यक्रमबाट भन्छु, तपाईँले गरेका सुरुवाती कुराहरूप्रति हाम्रो सेल्युट छ, राम्रो छ, धन्यवाद छ। तर संसदप्रति उत्तरदायी हुन खोज्नु भएन, सक्नु भएन भने त्यो स्वीकार्य छैन।
जस्तो तपाईँले उहाँको व्यक्तित्वको बारेमा कुरा गर्नुभयो, मैले सरकारको नतिजाको बारेमा सोधिरहेको छु। ठ्याक्कै यो हनिमुन पिरियडको समय नजिकै रहँदाखेरि कसरी हेर्नु भएको छ बालेन सरकारले गरेका कामहरू क्या?
मैले व्यक्तित्वसित मात्रै भनेन, उहाँहरूले अहिले सम्पत्ति छानबिन गर्नुपर्छ। 46 सालदेखि अहिलेसम्म हाई प्रोफाइलमा बसेका, कार्यालय प्रमुख भएर बसेका कर्मचारीहरू, सहसचिवसम्मका कर्मचारीहरू सबैको सम्पत्ति एकमुष्ट छानबिन गर्नुपर्छ भन्नुभएको छ। यो छानबिनलाई ठिकै छ। यो छानबिन मलाई किन पनि ठिक लागेको हो भने कोही पनि साधारण मान्छेले अहिले कसैलाई पनि एउटा सुकिलो लाएर हिँडेको, एक छाक मिठो खाएका आधारमा अपराधी करार गर्ने, भ्रष्ट करार गर्ने, तस्कर करार गर्ने मान्छे, त्यो कारणले गर्दा मान्छेहरूले बाहिर हिँड्ने, डुल्ने, यो मुभमेन्ट गर्ने, आर्थिक चर्केल भएन भने के हुन्छ मुलुक? भएको पैसा पनि खर्च गर्न खोजेन भने के हुन्छ? सबैले चोरेर ल्याएका हुन् र सबैले तस्करी गरेर ल्याएका हुन्। राम्रो तरिकाले कमाएको मान्छेहरूले पनि गएर होटलमा खान चाहन्न, अहिले बाहिर घुम्न चाहन्न। किन चाहन्न? तस्कर, चोर, डाका, भ्रष्टाचारी।
भ्रष्टाचारी
अनि आर्थिक क्रियाकलाप हुन्छ त्यसरी। सबै चिज अहिले स्टप छ, सबै चिज स्टप छ।
तपाईँहरूले बनाइदिनु भयो त त्यस्तै, तपाईँहरूले बनाइदिए वातावरण त हो त्यो।
हेर्नुहोस्, अनि हामीले बनाउँदा आर्थिक क्रियाकलाप राम्रा थिए, तर अनियमित गरेर आर्जन गरेका मान्छेहरूलाई
यो देशमा अहिलेसम्म सबैभन्दा बढी प्रधानमन्त्री भएको पार्टीको नेता तपाईँकै पार्टीमा हुनुहुन्छ। तपाईँहरूले बनाइदिएको सिनारियो त हो यो।
हामीले बनाइदिएका केही कुराहरू राम्रा कुराहरूलाई राम्रो भन्नुहोस् न। आर्थिक क्रियाकलापहरू चलायमान हुने त राम्रो कुरा हो त। आज तर्सिएर डराएर पस्नुपर्ने कुरा त राम्रो होइन नि। हिजै मात्रै उहाँहरूको सत्तापक्षकै सांसदले
तर्सेर मात्रै बसेका छैनन्। अब चाहिँ गलत स्रोतबाट आम्दानी गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, राज्यको दोहन गर्नु हुँदैन भन्ने मानक पनि बालेन सरकारले स्थापित गरेको छ।
धेरै राम्रो, मैले अघि नै भने नि, राम्रा कुराहरूलाई आत्मसात गर्छौँ। हामीले भ्रष्टाचार गरेका छैनौँ, तर हामी भ्रष्टाचारको 35 वर्षसम्म तिमीहरूका नेताहरूले चुसे देश दोहन गरे भनेको भागीदार हामीलाई पनि बनाउँछन्। म कहीँ गएर समाजमा बोल्दै गर्दा, कुनै कार्यक्रममा बोल्दै गर्दा आजको यो अन्तर्वार्ता हेरिसके पछाडि मलाई यो अहिलेको 35 वर्षको भ्रष्टाचारको के कति खाएको छैन यो पनि राज्यले छानबिन गर्नु जरुरी होला। तर यो छानबिनभन्दा पहिल्यै तँलाई कांग्रेस, त पनि चोर काङ्ग्रेसको कार्यकर्ता होस्, भ्रष्ट काङ्ग्रेसको कार्यकर्ता होस् त भनेको छ नि त। यसलाई छानबिन गरेर छर्लङ्ग देखाइँदाखेरि त त्यो के हो त भन्ने कुरा त मलाई पनि त न्यानो महसुस हुन्छ।
तर एउटा कुरा सर, जस्तो इन्डिभिजुअल नतिजाको कुरा नगरौँ, यसमा के भयो यसमा के काम भयो नजाउँ, समग्रतामा हेर्दा हालसम्मको सरकारको प्रारम्भिक रुझानको यो अवधिलाई मूल्याङ्कन गर्दाखेरि काम चाहिँ कस्तो आयो?
ठिक छ त यसमा
सन्तोषजनक आयो, ठिकै आयो, भएन, जति सोचिएको थियो त्यति आएन भन्ने के छ तपाईँको?
होइन? अब यस्तो हो, धेरै यात्रा धेरै लामो भइसकेको छैन, 3 महिना मुस्किलले पुगिसकेका पनि छैनन्। बालेन शाहको मैले अहिले भनिसकेँ, संसदीय मूलभूत मूल्य मान्यतामा विचलित हुनु हुँदैन, आउनुपर्छ, संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ, प्रतिपक्षी संरचनामा बलियो हुनुपर्छ। प्रतिपक्षले उठाएका प्रश्नहरूले उहाँहरूले बाटो बिराउँदै गर्दाखेरि खबरदार गर्ने भनेको प्रतिपक्षै हो, होइन?
त्यसबाहेक बालेन सरकारले गरेका कामहरू राम्रा छन्
हिजो प्रतिपक्ष के हो भनेर सोध्नु पर्दा एकैपटक स्थापना भएको दल बहुमतमा आएको, हामीलाई प्रतिपक्ष हुनु परेन, प्रतिपक्षको पीडा महसुस गर्न परेन, हामीले त केही थाहा पाइनौँ भन्न पर्ने दल त होइन नि त रासपा। हिजो विश्वमा हुँदै गर्दा पीडाबोध अनुभव, चित्कार थियो, चिच्याएको थियो, हामीलाई बहुमतले हेपो पेलो, हामीलाई बोल्न दिएन भनेको थिएन र।
थियो।
हो, हिजो उठाएका प्रश्नहरूको उत्तर दिने ठाउँमा को छ आज?
राष्ट्रिय स्वतन्त्र पार्टी
हो, प्रतिपक्षको मूल्य के हो भन्ने कुरा थाहा छैन उसलाई।
थाहा छ, थाहा हुनुपर्छ,
अनि आजको प्रतिपक्षलाई दमन गर्ने,
मिल्दैन।
प्रतिपक्ष के हो त भन्ने बुझेर आएको पार्टी होइन हो।
प्रतिपक्षी भनेको गभर्मेन्ट इन वेटिङ पनि हो,
हो, आजको प्रतिपक्षलाई नजरअन्दाज गर्न सुहाउँछ उसले?
सुहाउँदैन।
सुहाउँदैन नि त। त्यो पीडा हिजो उसले महसुस गर्यो भने डेरामा बस्ने मान्छेले घरबेटीको पीडा महसुस गरेको थियो भने भोलि घर बनाएर डेरामा लाउँदाखेरि त त्यो त बुझ्नु पऱ्यो नि त।
तर प्रतिपक्षी पनि जेमा पनि आलोचना मात्रै गरिरहेछन् भन्ने छ नि त।
केमा देख्नुभएछ तपाईँले? यति सुन्दर इतिहासमा यति सुन्दर प्रतिपक्ष, यति सहयोगी प्रतिपक्ष, रासपाको सौभाग्य हो यो।
जनताको हेर्नुहोस् त, जनताको सडकदेखि सामाजिक सञ्जालमा हेर्नुहोस् तपाईँ,
कङ्ग्रेसले कति राम्रो राम्रो मान्छे आउनु भएको छ संसदमा, हेर्नुहोस् त।
बजेट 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 भाषण र बजेट भाषण र बजेटको छलफलमा सहयोग गर्नुभएको विषयलाई इङ्गित गर्नुभएको त्यो विगतमा नि भएका छन्, त्यो नयाँ नयाँ प्रयास होइन।
यो त रासपाको लागि त साह्रै कोसे ढुङ्गा हो यो प्रतिपक्ष त। निश्चित रूपमा सहयोग गर्नु पनि पर्छ, होइन? त्यो मात्रै होइन, हामी आँखा चिम्लिएर विरोध मात्रै गर्नुपर्छ, विरोध बाहेक अरू केही गर्नु हुँदैन। रचनात्मक प्रतिपक्ष बन्न खोजेका छौँ र त्यो अनुसार अहिले आउनुभएका माननीयज्यूहरू पनि, उमेर समूहले पनि कतिपय मभन्दा कनिष्ठ पनि हुनुहुन्छ, धेरै बुझाइ पनि राख्नु भएको छ, धेरै खालको ज्ञान पनि राख्नु भएको छ। हाम्रो संसदीय दलको नेता पुरानो इतिहास बुझेको, सबैलाई डोराएर हिँड्न सक्ने यस्तो राम्रो सुन्दर प्रतिपक्ष कङ्ग्रेसको इतिहासमा यो धेरै राम्रो कुरा हो। यो रासपालाई पनि सहयोगी प्रतिपक्ष हो। यो प्रतिपक्षले उहाँहरूलाई सहयोगै गर्छ। तर मैले पनि बाटो बिराउँदाखेरि कसैले भनिदिएको त मेरो लागि अभागै हो है।
तर एउटा कुरा सर, जस्तो केही दिन अगाडि प्रधानमन्त्री बालेन शाह संसदमा अचानक उपस्थित हुनुभयो, प्रश्नोत्तर कार्यक्रमको माग गरिरहनु भएको थियो सांसदहरूले, सभामुखज्यू मलाई समय दिनुहोस् भनेर चाहिँ बोल्नुभयो हात उठाएर, र उहाँले बोलिसकेपछि बोल्दै जाने क्रममा सीमा सम्बन्धी सांसदहरूको प्रश्नमा जवाफ दिने क्रममा उहाँले भन्नुभयो, भारतले मात्रै होइन नेपालले पनि भारतको कतिपय भूमि मिचेको छ। यो अभिव्यक्तिलाई लिएर चाहिँ आफ्नो त्यो तरिकाले विश्लेषण भइरहेका छन्। खास यो प्रधानमन्त्री बालेन शाहको यो अभिव्यक्तिको अर्थ के हुन्छ तपाईँले बुझेको?
अब यो यस्तो हुन्छ, उहाँले आएर संसदमा भन्नुभयो, सबैले सुने। हिजो हाम्रो प्रतिपक्षी दलको नेताले पनि भन्नुभयो, उहाँले भन्नुभयो भारतले पनि नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ। त्यो उहाँले महसुस भएर यसको प्रमाण फेला पारेर संसदमा बोल्नुभएको हो भने हिजो भनेको कुरा मैले ठिक भने पुष्टि गर्नलाई संसद छँदैछ, आएर बोले हुन्छ। फेरि होइन भने बोल्ने क्रममा त्रुटि त हुन्छन्, नहुने होइन नि।
हुन्छ।
एक्कासी आउनुभयो, सवाल जवाब भए, उहाँले यो धेरै खोजे, म आउँछु उत्तर दिएर हिँडिहाल्छु भन्ने हिसाबले आयो होला मलाई। त्यो दिन कम्तीमा यो टर्चरबाट मुक्त त हुन्छु आज आएको बेला दिइहाल्छु उत्तर भनेर भन्दै गर्दा झुक्किएर त्रुटिपूर्ण तरिकाले आएको हो भने सामान्य सदनमा मैले यो नियतले भन्न खोजेको होइन, यो होइन भन्नलाई आपत्ति के भयो र? उहाँको उचाइ अझै बढ्छ क्या। जसले गल्ती गर्छ, मैले गल्ती गरेँ, नजानेर गरेँ अथवा अन्यलमा भएर गरेँ भन्दै गर्दा उहाँको हाइट अझै उचाइमा हुन्छ त, यसले बर्बाद के हुन्छ भन्नु तपाईँलाई?
तर तपाईँका पार्टीसहित विपक्षीहरूले, कांग्रेस विपक्षी दलका नेताहरूले त राष्ट्रघाती अभिव्यक्ति दिए बालेनले भनेर भनिरहेका छन्।
त्यो अभिव्यक्ति मात्रै सुन्दाखेरि राष्ट्रघाती हो कि होइन? के हो? भारतले भन्दै नभनेको कुरा हामीले भन्नुपर्ने। भारतले अहिलेसम्म हामीले सीमाका कुरा उठाउँदा उसैले भन्थ्यो होला नि त, सीमा हामीले मात्रै मिचेका छैनौँ, तिमीहरूले पनि मिचेका छौ, उसैले भन्थ्यो होला त। उसले नभनेको कुरा प्रधानमन्त्रीज्यूले मात्रै कहाँबाट थाहा पाउनुभयो?
कि यो रवि लामिछाने जस्तो यो
भारतले नभनेको कुरा उहाँले मात्रै थाहा पाउनु पर्ने के छ? हामीलाई पनि जानकारी दियो भयो नि त, थाहा पाएको भए हामीलाई पनि त चित्त बुझायो हुन्छ त।
विषयमा तपाईँहरूसँगै प्रतिपक्षी, यो विषयमा तपाईँहरूसँगै प्रतिपक्षको बेन्चमा रहेका नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा और बादलले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको भारत भ्रमण तय भइसकेको थियो। रविले जसरी हुन्छ भारतलाई चाहिँ खुसी बनाउन चाहन्थे, त्यो योजनामा थिए। तर आफूसँग भारत चिडिएको थाहा पाएका चाहिँ बालेनले भारतलाई खुसी गराउनको लागि त्यो स्टेटमेन्ट दिइहाले। यो कुराको स्रोत चाहिँ त्यो तथ्यहरूले देखाउँछ भन्नुभएको छ।
अब रामबहादुर थापाको विषयमा म टिक्का टिप्पणी गर्न चाहिनँ, एक त मेरो पार्टीको नेता पनि भए, उहाँको विषयमा मैले चाहिनँ।
त्यो सम्भावना हुन्छ कि नै?
भारतलाई खुसी बनाउने नाममा, कसैलाई खुसी बनाउने नाममा हामीले गर्न हुने या गर्न नहुने त्यति पनि विवेक राखिएन भने यो मुलुकको प्रधानमन्त्री अभिभावक हो नि त, नेसनको अभिभावक। हेर्नुहोस्, सन्तानलाई केटाकेटीलाई गल्ती गर्ने छुट हुन्छ, तर बाउले नै गल्ती गर्यो भने के हुन्छ अवस्था घरको?
यदि यसो अहिले बोलेको अहिले अहिले
यो मुलुकको प्रधानमन्त्री कोही छिमेकीलाई खुसी बनाउने नाममा, कोही कसैलाई खुसी बनाउने नाममा यस्ता किसिमका कुकृति गर्ने हो भने हिजो काङ्ग्रेसलाई ठडाउने आउला, रासपालाई ठडाउँछन्, भोलि अर्कालाई ठडाउँछन्।
तर एउटा कुरा सर, इतिहासले मूल्याङ्कन कसरी गर्छ थाहा छैन। यदि बालेनले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति राष्ट्रघाती हो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टमबाट भारतलाई लक्षित गर्दै भनेका थिए नि, सत्यमेव विजयते कि सिंहदेवमा विजयते, यो त राष्ट्रवादी अभिव्यक्ति होला नि है।
होइन, यो हामीले प्रधानमन्त्रीले भनेको कुरा महत्त्वका साथ किन हेर्नुपर्छ भने
दुवै स्टेटमेन्ट संसदको रोस्टममा दिएको स्टेटमेन्ट
यो रामबहादुर थापाको विषय भन्दा पनि प्रधानमन्त्रीको विषय नै महत्त्वपूर्ण हुन्छ। यो मुलुकको सीमा कसैले जबरजस्ती गर्यो भने यो जोगाउन, पहिला भन्नु, यो मुलुकको सीमाना जोगाउने दायित्व आजका दिनमा कसको?
होइन। केपी शर्मा ओलीले प्रधानमन्त्रीको हैसियतमा रहँदा भन्नुभएको छ सरकारको,
सरकारको नेतृत्व कसले गरिछ?
प्रधानमन्त्री बालेन शाहले।
हो, उहाँले बोल्नु हुँदैन त भन्ने कुरा अपराध गर्यो कसैले?
तर अब भारतले त दाबी गर्न सक्यो नि होइन, भारतले दाबी गर्ने बाटो खुल्यो।
प्रतिपक्षले। अनि भारतले दावा भन्दा पनि भारत आनन्द आयो भारतलाई। दावा त मिचिएको ठाउँमा गर्ने हो, कसैले बोल्दैमा दावा भन्ने भइहाल्ने पनि भएन। तर उसले भारतले आनन्दताको महसुस चाहिँ गर्यो होला।
यो बिचमा रवि लामिछाने भारत भ्रमण गरे 5 दिन, त्यसपछि परराष्ट्र मन्त्री शिशिर खनाल पनि गए भारत भ्रमणमा।
उहाँहरूले पनि बुझ्नु भएको छ।
के लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा बोल्न सके?
हिजो काङ्ग्रेसलाई गाली गर्न सजिलो भएको थियो, प्रधानमन्त्री हुन पाएको छैन भारततर्फ, चुनाव हुन पाएको छैन भारततर्फ, कति गएको, कति आवत जावत गरेको, इसारा उतैबाट, सरकार उतैबाट भन्न सजिलो भएको थियो। मैले अहिले पनि के भन्छु भने मेरो आफ्नो वर्मले, मेरो आफ्नो विवेकले छिमेकीहरूसँग चिडिएर तिक्तता कायम गरेर नेसन कुनै पनि बन्दैन। छिमेकीहरूसँग सबल कूटनीतिक सम्बन्ध कायम राख्नै पर्छ। एउटा सामान्य हाम्रो घरमै पनि यो गर्ने बोल्दिनँ, यो गर्ने बोल्दिनँ भनेर बसेको घर र सबैसित हार्दिकता भएको घर फरक हुन्छ हुन्न?
रवि रासोपा सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणमा लिपुलेक, लिम्पियाधारा र कालापानीको सीमाको विषयमा सुनियो कि नै?
यही हो छिमेक भनेको।
सीमाको विषयमा
उहाँहरूले सीमाको कुरा उठाउने हिसाबले जानुभएकै होइन, त्यो उठाउन सक्नु पनि हुन्न, उहाँहरूले उठाउन सक्नुहुन्न।
उठाउनु पर्थ्यो नि त।
उहाँहरूको जानुको इन्टेन्सन सीमाका कुरा उठाउनु होइन। सरकारप्रति फेभरेबल बनिदिनुहोस् तपाईँहरू भन्न होला, मौजुदा सरकारलाई सहयोग गर्नुहोस् भन्न होला। सीमा उठाउँछु, भेट्छु, लड्छु, हामीहरू सीमा ल्याउँछु भनेर गयो जस्तो त देख्नुभयो तपाईँले?
रविले भारत भ्रमणबाट फर्केपछि भनेका छन् कि सीमा सम्बन्धी र कूटनीतिसँग सम्बन्धित विषय ढन्डोरा पिटे जस्तो होइन भनेर भन्नुभएको छ।
त्यो त होइन नि, ढ्याङ्ग्रे पिटाइ ल्याउने कुरा त कहाँ आउँदैन, कूटनीति संवाद गर्ने हो। तर हिजो ढ्याङ्ग्रे पिटाइ ल्याउ किन भन्नुभयो त? कहिले थाहा हुन्छ त्यो कुरो?
मलाई 10 वर्षपछि सोध्नुहोस् न, आजको चेतनाको म गफ गर्छु मैले। अबको 10 वर्षपछि पनि तपाईँलाई बोलाउनुहोस्, आज बोलेका कुराहरूको जिम्मा लिन्छु मैले। सत्ताका लागि, एक थान संसदका लागि, एउटा कुनै सिटका लागि जे पनि बोल्नु हुँदैन भन्ने कुरा त महत्त्वपूर्ण रहेछ नि त, होइन?
रवि लामिछाने पत्रकार हुँदाखेरि टिभीको स्क्रिनमा ग्रेटर नेपालको नक्सा जारी गर्ने, काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि प्रधानमन्त्री बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षको पछाडि टाँगेको, यो सबै स्टन्ट हुन् है।
होइन, त्यो यो संसारमै बाउ नभइन्जेलसम्म बाउलाई गाली गर्न सजिलो हुन्छ। जब आफै बाउ भइन्छ नि तब महसुस हुन्छ क्या अभिभावक के हो भन्ने कुरा त्यतिखेर महसुस हुन्छ जब अभिभावक भइन्छ।
भनेपछि ती सबै चाहिँ लोकप्रियता प्राप्तिका लागि गरिएका हुन्, ती सबै लोकप्रियताका लागि गरिएका हुन्।
र यी निश्चित रूपमा त्यसमा कुनै दुई मतै छैन। नत्र भए हिजो मैले के भनेको थिएँ आज यो पुरा गर्नुपर्छ भन्ने सामान्य चेतना उहाँहरूमा नआउनु पर्ने मैले देख्दिनँ,
तर सीमाको सवालमा, सार्वभौमिकताको सवालमा, होइन, नेपालको चाहिँ अस्तित्वको सवालमा जुन बलियो सङ्ख्याको बलियो आवाज सुनिनु पर्थ्यो त्यो त सुनिएन।
सुनिएन। अरूले पनि मलाई विडम्बना कहाँ लाग्यो भने रासपा यत्रो ठुलो दल छ, त्यो दलभित्र निर्वाचित भएर आएका माननीयहरू आफ्नो अभिव्यक्ति उहाँहरू सबैलाई बालेन शाहलाई जेल आइराखेको छ, उहाँ सबैका मनमा त्यही चलिरहेछ भन्ने कुरा त होइन नि। हुन्छ त्यस्तो हुन्न नि, मानवमा मेसिन होइन नि, रोबोट होइन नि त। मान्छेका त आफ्ना आफ्ना भ्रम हुन्छन्, आफ्ना आफ्ना विवेक हुन्छन्, आफ्ना आफ्ना विचार हुन्छन्। ती विचारहरूको मन्थन समेत गर्न पाउनु भएन, यो चाहिँ मलाई दुर्भाग्य लाग्छ। यो खालको गतिविधिले डेमोक्रेसी कमजोर हुन्छ, पार्टीहरू कमजोर हुन्छन्। नेता एउटा एकतान नेता मात्रै बलियो भएर डेमोक्रेसी बलियो हुन्न है, त्यो उहाँहरूले थाहा पाउनुपर्छ।
रासोपामा त सांसदहरू पनि मूर्ति हुने अवस्था छ है,
होइन, उहाँहरू मूर्ति हुनुहुन्न, त्यसले डेमोक्रेसीलाई कमजोर बनायो। उहाँहरू पनि वकालत गर्न, छलफल गर्न सक्नु पर्यो।
प्रश्नै उठाउन सक्नुहुन्न।
अहिले मलाई तपाईँले सोध्नु भएको छ भने मैले गगन थापाको, विश्वप्रकाशको, प्रदीप पौडेलको, हाम्रा पार्टीको नेताहरूको मैले खुलेर आलोचना गर्न सक्छु। त्यसैका लागि म कांग्रेस हुँ है। मैले कहीँ कुनै अवसर पाएर म एक थान सांसद एउटा कुनै मेयर खान जाँदै गर्दा जान खोजेँ भने यो अवसरबाट म वञ्चित हुन्छु भन्ने मलाई एकदम थाहा छ।
तर
चुप्प लाएर नबोलै भन्ने शर्तमा गर्न सकिन्न क्या तपाईँहरूले।
रासोपाका सांसदहरूमा आफ्नो सरकार र आफ्नो पार्टीलाई प्रश्न उठाउने त्यो क्षमता चाहिँ देखिएन।
उहाँहरूले यस्तो पनि होला, कारण के पनि हुन्छ भने त हामी विद्यार्थी राजनीतिदेखि यहाँसम्म आइयो, गाली पनि खाइयो, गाली पनि पचाइयो, आज कांग्रेसले गरेका गतिविधिका भागीदार पनि भइरहेछ, तर बोलेरै आइयो, आफ्नो विचार राखेरै आइयो। पोलिटिक्स गर्नुपर्छ भन्ने कुरामा धेरै ठाउँहरूमा हामीले कम्प्रोमाइज गरेकै छ जीवनलाई। हाम्रो त्यो उतार चढाव भोलिको राजनीतिमा हामी कहीँ न कहीँ ठाउँ पाउँछौँ भनेका कारणले यो 10 वर्ष 20 वर्षको पिरियडमा हामी एउटा अविचलित रूपमा आइयो हामी। तर उहाँहरूलाई त्यो अपरझट राजनीतिमा आउनुभयो, अपरझट क्या, कुनै विद्यार्थी राजनीति भोलि राजनीति गर्नुपर्छ, म राजनीतिज्ञ हुँ भन्ने हिसाब किताबले होइन, अपरझट आउनुभयो, निर्वाचित हुनुभयो, भित्र आउनु भएको छ, उहाँहरूलाई त्यो ठुलो प्राप्ति पनि लागेको हुनसक्छ। त्यही भएर हामी नबोले पनि मसँग एक थान संसद छ भन्ने भयो होला, तर बोल्न नपाउने डेमोक्रेसी होइन है। जनताले निर्वाचित गरेर आएको जनप्रतिनिधि खुलेर आफ्नो नेताप्रति आलोचना गर्न सक्दैन, मन नपरेका कुराहरू भन्न सक्दैन भने त्यसले डेमोक्रेसी पनि कमजोर बनाउँछ, उहाँहरूलाई पनि कमजोर बनाउँछ। त्यही भएर उहाँहरू बोल्नुपर्छ। उहाँहरू बोल्दै गर्दा कारवाही गर्छन् भने भोग्न तयार भयो हुन्छ, केही फरक पर्दैन, के हुन्छ।
अहिले सर अब सरकारले आर्थिक वर्ष 2083-84 को बजेट ल्याउँदाखेरि बजेटमाथि ठुलो प्रश्न उठेको छ। कैयौँ पेजहरू चाहिँ घटेका कुराहरू छन्, 16-17 पेज चाहिँ बजेटबाट चाहिँ कम भएको अवस्था छ र करका दर हेरफेर गरिएका छन्, दस्तुरहरू हेरफेर गरिएका छन्। कसरी हेरेको छ कांग्रेसले यसलाई?
अनि कांग्रेसले गम्भीरता साथ हेरेको छ। हेर्नु किन उहाँले फेरि अहिले स्वर्णिम वाग्ले भनेको नयाँ भर्जिन क्याडर, कसैले पनि उपभोग गर्न नपाएको, सिधै रासपामा गएर आएको, कसैले छुन नपाएको मान्छे होइन। नेपाली कांग्रेसले योजना आयोगको उपाध्यक्ष बनाएको, योजना आयोगको उपाध्यक्ष यो मुलुकको माटो हेरेर तिमी योजना बनाऊ, तिमीले बनाएको योजना अनुसार काम गर्छौ भनेर जिम्मेवारी पाएको व्यक्तिले सबै 35 वर्षसम्म तिमीहरूले लुट्यौ, बर्बादी गर्यौ भने त्यो लुटाइको एउटा पात्र उहाँ पनि हो,
अब तपाईँहरू के छ, तपाईँहरूको बटम लाइन के?
हुन्न नि।
राजीनामा, छानबिन समिति गठन?
यो छानबिन उहाँले हिजो भिजिट भिसा प्रकरणमा कुरो उठ्दै गर्दा रमेश लेखकले मैले 2 रुपियाँ पनि खाएको छैन भन्दा अरूले उहाँहरूले विश्वास नमाने अब कि होइन?
हो,
तपाईँले भने हुन्छ खाएको खाएन हामीलाई थाहा छ भने होइन, आज अरूले भन्न नपाउने उहाँ को हो? मैले 2 रुपियाँ पनि
अर्थमन्त्री स्वर्णिम वाग्लेले त भन्नुभएको छ मेरो फाइल खोल्नुहुन्छ भने अर्थमन्त्री स्वर्णिम वाग्लेले के भन्नुभएको छ भने मेरो मात्रै फाइल खोल्नुहुन्छ भने तपाईँहरूका पनि फाइल क्युमा छन् भन्ने खालको।
मैले 2 रुपियाँ पनि हिनामिना गरेको छैन। उहाँले त्यति मात्रै होइन, उहाँले धम्काउनु भएको छ। हो, उहाँले त्यो धम्काउनु भएको छ। त्यो धम्कीले कांग्रेस धम्किन्छ, एमाले धम्किन्छ, माओवादी धम्किन्छ भने मलाई थाहा छैन। न अरूलाई धम्काउनु भनेको अर्थ तिमीहरूका फाइल पनि म खोल्दिनँ, मलाई पनि प्रश्न नगर भने हो भने त्यो स्वीकार्य छैन। होइन भने उहाँहरूको हातमा छ, खोल्न पऱ्यो नि एक एक फाइल, एक एक फाइल खोल्नु पऱ्यो उहाँले,
अर्थमन्त्रीको तर्क पनि बडा गजबको छ क्या सर। 27 गते उहाँ चाहिँ अर्थ समितिमा जानुभयो।
एक एक फाइल खोल्नु पऱ्यो।
जान बित्तिकै सांसदहरूले सोध्ने बित्तिकै उहाँले के भन्नुभयो भने कोलुमको साइज घटाएको कारणले गर्दाखेरि पेज चाहिँ 467बाट 450 घट्यो भन्नुभयो।
हो, उहाँले लजिकल आन्सर दिनुहुन्न क्या। म चाहिँ भयङ्कर व्यक्तिगत रूपले म स्वर्णिम वाग्लेलाई राम्रो मान्ने मान्छे हुँ है। डाक्टर बाहिर गएर पढेर आयो, थाहा पाएको छ, नेपाली माटैमै हुर्किएको एउटा व्यक्ति, यो मुलुकको लागि केही राम्रो गर्नैका लागि उहाँले, तर उहाँको दिएका आन्सरहरू मलाई कतिपय आन्सरहरू अपाच्य लाग्छ। उहाँले आज एउटा भन्नुभएको छ, भोलि एउटा भन्नुभएको छ, ठिक छ। म जतिको मान्छेलाई तपाईँहरूले प्रश्न उठाउनु भयो भने छानबिन गर्नुहोस् भन्न आपत्ति के हुन्छ?
त्यो त्यो नैतिकता देखाउनुपर्छ।
आपत्ति के हुन्छ ल भन्नुहोस्? अभियसली देखाउनुपर्छ उहाँ जतिको मान्छेले। म सबैसित भन्दिनँ, उहाँ भनेको
तर उहाँको जवाफ कतिको रोचक लाग्यो तपाईँलाई? जस्तो कोलुमको साइज घटाएको भएर चाहिँ घट्यो, मैले कन्टेन्टमा चाहिँ एउटा थोप्लो कमा पूर्ण विराम केही पनि फेरेको छैन भन्नुभयो, तर बजेटमा 30% कर 15%मा झरेको छ, 5% 2.5%मा झरेको छ।
मैले जवाब त मैले भनि नै सकेँ नि, सुहाउँदैन कि सर, सर सर सुहाउँदैन कि विद्वान मान्छेले न, विद्वान मान्छेलाई सुहाउँदैन त्यो तर्क गर्ने। स्वर्णिम वाग्लेलाई रासपाले किन पतायो?
विज्ञ भनेर संसारले मानेको अर्थविज्ञ भनेर,
डाक्टर साहब संसारले मानेको, कङ्ग्रेसले पनि हिजो किन पतायो? बाहिर संसारले मानेको।
संसारले मानेको भनेर।
हामीले पनि आज किन श्रद्धा गरिरहेको छौँ उहाँप्रति? राम्रो मान्छे, विद्वान मान्छे, यस्तो राम्रो क्रिम पर्सनालिटी भएको त्यस्तो मान्छेले हार्दिकता साथ तपाईँहरूले प्रश्न गर्नुभयो। प्रश्न गरिसके पछाडि निश्चित रूपमा म प्रश्नबाट भाग्न मिल्दैन, ल आउनुहोस् छानबिन समितिमा आउनुहोस्, मलाई छानबिन गर्नुहोस् भन्ने हो कि तपाईँहरूका फाइल पनि छन् है विचार गर्नुहोस् भन्ने हो?
फेरि विगतमा त सुदन गुरुङमाथि प्रश्न उठ्दा, दीपक शाह यसअघिका श्रम मन्त्रीमाथि प्रश्न उठ्दाखेरि बालेन शाहले त तुरुन्त मन्त्री परिषद हेरफेर गरेको रेकर्ड छ नि त।
उहाँले गर्नुभएको थियो बालन
अब बालेनले त्यो हैसियत देखाउने कि नै?
होइन, उहाँले त्यो मलाई बडो रमाइलो लाग्थ्यो त्यो श्रम मन्त्रीलाई। उहाँले एउटै सानो केसमा उहाँको श्रीमतीको कुरा थियो, श्रीमती इलिजिबल हुनुहुँदो रहेछ, फेरि श्रीमती मात्रै रहन्छ, कसैको नाता त रिस्ता त पर्न सक्छ नि त। राम्रो मान्छे सच्चै भनेर ल्याउँदै गर्दा हाम्रो एउटा यत्रो त हो देश त, मामा काका फुपू कतै रिस्ता रिस्ताले त छुन सक्ला, त्यो छोकै कारणले उहाँ बदनामी हुनुभयो श्रम मन्त्री, उहाँले रिजाइन पनि गर्नु पर्यो।
सुन्नु सक्छ।
त्यो ठाउँमा तुरुन्तै अर्को मन्त्री पनि आउनुभयो। तर गृहमन्त्रीको विषयमा यत्रो लामो समयसम्म खाली राखेर भन्नुभयो, यो कुर्सी तेरै हो तँ आउँछस् भने जस्तै। यो बिचमा अर्को कोही मन्त्री भएको भयो भने मान्छेले प्रश्न गर्न सक्दैन थियो होला। अर्को मन्त्रीलाई राजीनामा दिन लाएर सुदन गुरुङलाई ल्याएको भए हुन्थ्यो।
182 जना सांसदमा रासोपाले गृहमन्त्रीमा सुदन गुरुङलाई मात्र देख्यो।
हो, यो सुदन गुरुङले अंश लिनुभएको, हिस्सा लिनुभएको, हिस्सा अहिलेको मौजुदा सरकारको अंशियार हो उहाँ, यो विभिन्न परिस्थितिको अंशियार हो उहाँ।
के को? उहाँले त भन्नुभएको थियो नि कुर्सी हल्लाउँछु म प्रधानमन्त्रीको भनेर।
यो अंश उहाँले अंश लिनुभएको हो, यो कसैले लानेवालै थिएनन् क्या, होइन नि? अंश कसले लान्छ? अंश कसले लान्छ? निश्चित रूपमा जो अंशियार उसले लान्छ।
त्यो अम्सियारको हैसियत चाहिँ कहाँबाट आयो उनलाई?
अहिलेको यो परिवर्तनको एउटा सम्भाग होला नि, उहाँ परिवर्तनको सम्भाग होला होला, पानी बाँड्नुभयो होला बाहिर, तपाईँले देख्ने हेरेर पानी बाँड्नुभयो होला, तर यो उहाँले बाँडेको पानी त बालन शाहले खानुभयो होला, उहाँले बाँडेको पानी रवि लामिछानेले खानुभयो।
उहाँ त पानी बाँड्न गएको मान्छे हो। खैर अन्तिममा सरकारले अब चाहिँ यी कुराहरूमा एकदम सचेत भएर काम गर्नुपर्छ भन्ने तपाईँको निष्कर्ष
त्यो उहाँले सरकार सचेत भएन भने भोलि आउने अझै खराब आइन्छ, नेसन बिग्रन्छ क्या हजुर, यहाँ मुलुक बिग्रने पिर हो हामीलाई, हाम्रो भविष्य पनि करिब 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 ढल्काउँदैछ त हो। नयाँ पुस्ता कसरी यहाँ नेपालमा भोलि राजनीति गर्छन्, भोलि बस्छन् त? हामीले केही नदिइकन मरेर जाने हो हजुर। यस्तै खेचतानी बनाएर एक थान सांसद एउटा मन्त्रीका लागि सर्वै सर्वे गरेर जे पनि गऱ्यौँ भने के हुन्छ मुलुकमा? हाम्रा बच्चा बच्चीले के सोध्छन्? अलिकति फरक सोध्न परेन हजुर।
पर्छ।
अनि केलाई राजनीति गर्ने हामीले भन्नु त? राजनीति गर्न सजिलो छ, दुःख छैन। मैले कहाँ कहाँ कति दुःख गरेको छु, कति सम्झौता गरेको छु, मैले राजनीति गरेका कारणले मेरो परिवारले कति कम्प्रोमाइज गर्नु परेछ, कति टर्चर सहन परेछ, मैले के पाएको छु हजुर? तर पनि मलाई राजनीति गर्नुपर्छ भनेर लागेको छु नि त, होइन ल भन्नु त।
हस्, हजुरको यो महत्त्वपूर्ण समय र संवादको लागि म राजीव लामिछानेजीलाई धेरै धेरै धन्यवाद दिन्छु।
नमस्कार, हस्, कार्यक्रममा बोलाउनु भयो, मेरा कुराहरू जनमाझ राख्ने मौका दिनुभयो, तपाईँ र यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।